नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, जड जस्तो बनेर गढेको एउटा निरङ्कुश व्यवस्थाको करिब 250 वर्षीय आयुलाई समाप्त पारेर देशमा लोकतन्त्र स्थापित गरेको ठिक 12 वर्ष पुरा भएको छ। 2063 साल वैशाख 11 गते यताको मात्रै हिसाब गर्ने हो भने 11 जना व्यक्ति कोही पटक पटक त कोही एक पटक गरेर देशको प्रधानमन्त्री भइसकेका छन्। उनीहरूले कैयौं पटक देशलाई समृद्धिको मार्गमा हिँडाउने सपना पनि देखाए, तर अझै देश समृद्धिको मार्गमा हिँड्न सकिरहेको छैन। 11वटा सरकार परिवर्तन भयो, करिब 2370 व्यक्ति सांसद भए, सयौं मन्त्री भए, तर जनताको जीवनस्तर जहाँको त्यहीँ छ। युगीन परिवर्तनको अपेक्षा गरेर जनआन्दोलन गरेको 12 वर्षपछि हामी विश्लेषण गर्दैछौँ आखिर लोकतन्त्रले के दियो के दिएन, र यही विषय आजको पावर न्युज।
देशको सर्वशक्तिमान व्यक्ति राजाले राज्य संयन्त्रको दुरुपयोगको विरोध गर्दै राजाले लगाएको कर्फ्यू र निषेधको घेरा तोड्दै जनताले सडकबाट दिएको चुनौतीबाट स्थापना भएको दिन अर्थात् लोकतन्त्र दिवस। यो दिन वैशाख 11 नेपालको राजनैतिक इतिहासमा निकै महत्त्वपूर्ण छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले जनताको अगाडि घुँडा टेकेर राज्य सत्ता त्याग गरी जनतालाई हस्तान्तरण गरेको यो दिनले देशको राजनैतिक अवस्थामा निकै परिवर्तन ल्याएको छ। तत्कालीन विद्रोही माओवादी र संसदवादी 7 राजनैतिक दल बीचको 12 बुँदे सहमतिको जगमा चलेको 19 दिने शान्तिपूर्ण आन्दोलनले अन्तत 2061 माघ 19 गते राजकीय सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जनताको नासो जनतालाई नै फिर्ता गराउन बाध्य बनायो। तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा गरेपछि त्यही संसदले युगान्तकारी राजनैतिक परिवर्तनको अगुवाई गर्दा यतिबेला मुलुक संघीय संरचना मार्फत गणतन्त्र सुदृढीकरणको चरणमा छ। तत्कालीन राजा ज्ञानेन्द्रले 2059 जेठ 8 गते तत्कालीन संसदको विघटन गरेका थिए। संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन र राजाले इच्छा लागेका व्यक्तिलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चलाए। यो क्रममा लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा र शेरबहादुर देउवा गरी 3 जना प्रधानमन्त्री हुँदै बाहिरिँदै गरे। विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत काङ्ग्रेस, एमाले लगायत 7 दल र सशस्त्र युद्धरत नेकपा माओवादी बीच 12 बुँदे समझदारी भयो। यो समझदारीपछि बल्ल आन्दोलनले गति लियो। 2052 सालदेखि सशस्त्र युद्ध गर्दै आएको माओवादी र केही वर्षदेखि सडक सङ्घर्ष गर्दै आएका काङ्ग्रेस, एमाले सङ्घर्ष र आम जनताले सडकबाटै दिएको चुनौतीलाई जित्न असम्भव देखेर तत्कालीन राजा ज्ञानेन्द्रले जनताको अगाडि घुँडा टेक्दै जनताको नासो जनतालाई नै फर्काएको घोषणा गर्दै 2073 वैशाख 11 गते विघटित संसदलाई पुनर्स्थापना गरेका थिए। देश यहाँसम्म आउनुमा सानो बल र आफ्नो कसरतले सम्भव भएको छैन। देशलाई यहाँसम्म ल्याउन हजारौं नेपाली सपुतहरूले रगत बगाएका छन्, जसको किमत नगण्य छ। 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएपछि देशमा थुप्रै राजनैतिक परिवर्तनहरू भएका छन्। सो क्रममा 2063 जेठ 4 गते पुनर्स्थापित संसदद्वारा राजदरबारको अधिकार कटौती गरियो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि संविधान सभाको निर्वाचन गर्ने सहमति गरियो र 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। यो निर्वाचनपछि गठन भएको संविधान सभाले 2065 जेठ 15 गते गणतन्त्रको घोषणा गर्यो। तर यो संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो। उक्त संविधान सभाका सदस्यहरूले 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। 2074मा स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर यतिबेला संघीय शासन प्रणालीसम्म आइपुगेको छ। लोकतन्त्र दिवसको स्मरण गरिरहँदा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको संविधान कार्यान्वयनको चरणमा छ।
240 वर्ष लामो राज संस्थाको अन्त्य गरी देशलाई संघीय शासन प्रणालीसम्म ल्याइ पुर्याउनु सानो चुनौतीको विषय पक्कै पनि होइन। देशमा यति ठूलो राजनैतिक परिवर्तन आए पनि राजनैतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र संस्थागत सुदृढीकरणमा पूर्ण रूपमा चित्त बुझाउने ठाउँ छैन। आखिर लोकतन्त्र प्राप्त भएको 12 वर्षपछि पनि अहिले जनताले के पाए र के पाउन बाँकी छ त भन्ने प्रश्नमा लोकतन्त्र ल्याउन अग्रभागमा रहेका अगुवाहरू भन्छन्,
जनताहरू यथावत अवस्थामा छन्। अझ भन्नु पर्दाखेरि जुन राज्यले जनतासँग जुन दिनुपर्ने कुराहरू सहज रूपमा जुन पाउनुपर्ने कुरा हो त्यो पाइरहेका छैनन्, अझ वञ्चित छन्। हेर्नुहोस्, भ्रष्टाचारका ठुला ठुला तपाईँको चाहिँ के भनेदेखि चाहिँ कुराकानीहरू होइन सुनिन्छ होइन। त मैले मतलब चाहिँ जनताहरूले राज्यबाट जुन स्वचालित रूपमा स्वशासन जुन पाउनुपर्ने हो नि होइन, त्यो चाहिँ पाइरहेका छैन, त्यो झन्झन दूर बढ्दै गइरहेको।
राजामा निहित रहेको शासन जनतामा आएपछि जनताको अपेक्षा बढेको थियो, तर अपेक्षा बढे पनि उनीहरूको अपेक्षा अनुरूप केही हुन सकेको छैन। लोकतन्त्रको स्थापना भएदेखि खोजिएको स्थिर सरकार र सुशासन अहिले 12 वर्षपछि बल्ल कार्यान्वयनको क्रममा छ। लोकतन्त्र स्थापनापछि जीवनमा काया पलट्ने आउने आशा गरेका आम जनताहरूले कुनै पनि परिवर्तनको आभास गर्न पाएका छैनन्। जति परिवर्तन आयो नेताहरूकै जीवनमा आएको छ। जनताले गरेको त्यागको लाभ नेतृत्वले छानी छानी लिइरहेका छन्। देशमा महँगीले जनताको ढाड सेक्नुसम्म सेकेको छ। देशमा रोजगारी नपाएर लाखौं युवाहरू अझै पनि खाडी देशमा रगत र पसिना चुहाउन बाध्य छन्। उनीहरूकै पसिनाले पठाएको रेमिट्यान्सको भरमा देश चलेको छ। जनताका छोराछोरीले गरिबीका कारण पढ्न समेत नपाएको समयमा नेताका छोराछोरी भने विदेशका सुविधा सम्पन्न देशमा पढिरहेका छन्। भ्रष्टाचार, अनियमितता नभएको कुनै सरकारी संस्था छैन। राम्रो पद र जागिरमा नेताकै आफन्तहरूले राम्रो अवसर पाउने गरेका छन्। यो अवस्थामा लोकतन्त्र स्थापनाको 12 वर्ष पूरा भए पनि जनताको अपेक्षा पूरा नभएको धेरै अगुवाहरूको भनाइ छ।
लामो समयसम्म राजनीतिक स्थायित्व भएन होइन। 2104 वर्षको राणा शासनमा सम्ममा त हुँदै भएन। त्यति बेर युरोपहरू कहाँ धेरै अगाडि बढे हेर्नुहोस्, विज्ञान, प्रविधि, शिक्षा सबै दृष्टिकोणले। हामी लाउरे भएर चाहिँ के भनेदेखि जीवन बेचेर बस्यौँ। त्यसपछि आइसकेपछिबाट संविधान निर्माण गर्ने र नगर्ने विषयमा ठुलो विवाद चल्यो होइन महेन्द्रको कालमा। त्यसपछि पञ्चायत व्यवस्था आयो तपाईँले, अनि त्यसपछिबाट फेरि 36 सालदेखि 46 सालसम्म पनि अस्थिर किसिमले नै गयो हेर्नुहोस्। 46 सालपछि बहुदलीय व्यवस्था आयो। अब 63 सालमा आइसकेपछि पनि अस्थिरताले नै नेपालमा धेरै लामो कालखण्ड खाएको छ।
लोकतन्त्र स्थापना पछिको 12 वर्षमा व्यवस्थामा धेरै परिवर्तन आएको भए पनि आम मानिसहरूको जीवनमा कुनै परिवर्तन आउन सकेको छैन। कागजमा लोकतन्त्र आए पनि अझै पनि जनताले वास्तविकतामा आभास गर्न पाएका छैनन्।
वर्षकै हिसाब किताब गर्ने हो भने 12 वर्ष पुरा भयो। यो अवधिमा फ्याँक्नु पर्ने सबै फ्याँकियो र ल्याउनु पर्ने सबै भित्र्याइसकिएको छ। तर पनि देशले विकास र समृद्धि भने पाउन सकेको छैन। यही कारण जनतामा असन्तुष्टि दिन प्रतिदिन बढ्दै गइरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी लोकतन्त्रको उज्यालो र अँध्यारो प्रस्तुत गरिरहेका छौँ। अब प्रस्तुत गर्छौँ आखिर कसरी प्राप्ति होला विकास र समृद्धि। अब यही सन्दर्भ।
देशलाई 240 वर्षीय राजतन्त्रको जङ्गुलबाट मुक्त गरेर नेपाली जनताको रगत र पसिनाले जन्माएको लोकतन्त्र 12 वर्ष पूरा भएर 13औं वर्षमा पाइला टेकेको छ। 2073 सालमा लोकतन्त्र स्थापना भएपछि हालसम्म आइपुग्दा 11 पटक सरकार परिवर्तन भएको छ। स्वर्गीय गिरिजा प्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खिलराज रेग्मी, स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउबा प्रधानमन्त्री भइसकेका छन्। त्यसमध्ये ओली र दाहाल दुई दुई पटक प्रधानमन्त्री भए। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि अहिले स्थायी सरकार होला कि भन्ने आशा छ, तर जनताको जीवन स्तरमा परिवर्तन आउन सकेको छैन। लोकतन्त्र प्राप्तिपछि पनि जनताको जीवन स्तर सुध्रन नसकेकोमा सर्वसाधारण अझै रुष्ट छन्।
तपाईँ म जस्ता नेपाली नागरिकको खबरदारीको आवश्यकता छ। त्यस्तै पार्टीभित्र पार्टीका सदस्यहरूको, पार्टीका सपोर्टरहरूको चाहिँ जिम्मेवारी छ क्या। के जिम्मेवारी छ भने तिनीहरूको त आशामुखी भएर होइन, हाम्रो पार्टी सरकारमा आयो, हाम्रो नेता शक्तिशाली भए, अब हामीले केही पाउँछौँ भन्ने सोच राख्ने नागरिक भएर कार्यकर्ता भएर त भएन नि त। उनीहरूले खबरदारी गर्दै जाने हो भने त्यहाँभित्र पनि सांस्कृतिक परिवर्तनको खाँचो छ, त्यो हुन्छ।
विदेशीहरूले दिएका केही एजेन्डाहरूलाई नेपालमा जबरजस्ती लागू गरेर अब हामी एकदम अग्रगमनको यात्रामा गयौँ भन्नु लोकतन्त्र होइन। जस्तो गणतन्त्र भनौँ, धर्मनिरपेक्षता भनौँ, सकारात्मक पक्षहरू हुन् राजनीतिका त्यसमा। तर त्यो कसरी आयो नेपालमा? नेपाली जनताले निर्णय गरेर आएको हो अथवा हाम्रो 7-8 वटा नेताहरूलाई विदेशीहरूले अब तिमीहरूको एजेन्डा यो भएर भनिदियो र उनीहरूले ताली पिटे। त्यसले गर्दाखेरि हामीले यो कुराहरू र यो कुराहरूको कहिले पनि बहस हुन दिएन। भनेको अर्थ के हो भने जनतालाई सार्वभौम भनियो, तर उनीहरूको सार्वभौम हैसियतलाई अवमूल्यन गरियो ती नेताहरूद्वारा जुन नेताहरू बाहिरको इसारामा चल्छ।
झन्डै 250 वर्षको इतिहास बोकेको शाहवंशीय राजतन्त्रलाई विदाई गर्दै गर्दा नेपाली जनताको मुहारमा उदाएको आशाका किरणहरू आशामा मात्रै सीमित भएका छन्। लोकतन्त्रको स्थापना भएपछि पनि दलहरू जनताको अपेक्षा अनुरूप काम गर्ने भन्दा पनि भागबण्डाको राजनीति गर्न थाले र पालै पालो सत्ताको स्वाद चाखिरहे। लोकतन्त्र पछिको 12 वर्षसम्ममा जुन प्रगति हुनुपर्ने थियो सो अनुसार देशमा परिवर्तन नभएको अवस्थालाई मनन गर्दै अब विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्ने धेरैको भनाइ छ।
नेताहरूको सोच शैली, उनीहरूले मुलुकको बारेमा देख्ने सपना, त्यसलाई साकार गर्न चाहिने प्रतिबद्धता आदि प्रदर्शन नगर्दाखेरि विकृतिहरू आएको पक्कै हो, होइन, एउटा कुरा। दोस्रो कुरो, यो वास्तविक मात्रै कुरा होइन, 47 सालको 46 सालको आन्दोलन पश्चात पनि एकातिर बहुदलीय व्यवस्था आयो, प्रतिस्पर्धात्मक राजनीति आयो, त्यसलाई एउटा चुनावकै प्रतिस्पर्धाको रूपमा राजनीतिक पार्टीहरूले लिए, त्यसको नाम मान्छे चाहियो, समर्थन चाहियो, पैसा चाहियो, होइन, लेनदेन गर्नु पर्यो, यावत कुराहरू एउटा विकृति घुसायो।
लोकतन्त्र पछिको 12 वर्षमा राजनीतिक क्षेत्रमा बाहेक अन्य क्षेत्रमा उल्लेख्य प्रगति नभएकोमा कुनै दुई मत छैन। लोकतन्त्रको प्रमुख आधार स्तम्भ मानिने स्वतन्त्र न्यायपालिकामा समेत लोकतन्त्र स्थापनापछि पटक पटक भएको प्रहारले लोकतन्त्रलाई नै कमजोर बनाउँदै लगेको धेरैको भनाइ छ।
स्वतन्त्र न्यायपालिका पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो, होइन? र संविधान लेखनमा संविधान सभा संस्थागत रूपमा त्यसको संलग्नता पनि महत्त्वपूर्ण कुरा हो। अत्यन्त महत्त्वपूर्ण अथवा नेपालको भविष्यसँग सरोकार राख्ने विषयमा जनताको प्रत्यक्ष संलग्नता र सहभागिताबाट निर्णय हुनुपर्ने कुरा पनि त्यत्तिकै आवश्यक हो। यी कुराहरू भएको छैनन्। त्यसैले अहिले एउटा द्वन्द्व छ, जनताले केही कुराहरू उपभोग गर्न नपाएको, जनता सार्वभौम भनिएका, तर त्यो सार्वभौम जनताको सार्वभौम हैसियतलाई अवमूल्यन गरेर नेताहरूले गैर जवाबदेही तरिकाबाट शासन गरेको यो अवस्था हो। त्यसैले अब यसलाई लोकतन्त्र छ कि छैन भनेर र अर्को सर्वोच्च अदालतको जुन हामीले निरीह अस्तित्व हामीले देखेका छौँ, एउटा प्रधान न्यायाधीशलाई कुनै पनि मन्त्रीले, प्रधानमन्त्रीले, पार्टीको नेताले बोलाउन सक्छ र ऊ जान्छ बिचरा, कायम कहाँ प्रधान न्यायाधीश हो, त्यस्तो अवस्था छ।
सरकारी सेवा सुविधा चुस्त भएको छैन। विकास निर्माणका कामहरू सोचे अनुसार अगाडि बढ्न सकेको छैन। भूकम्प पीडितले अझै राहत पाउन नसक्नु, रोजगारीको वातावरण नबन्नु, भ्रष्टाचार बढ्नु, कुर्सीकै खेलमा नेताहरू लिप्त हुनु जस्ता कारणले गर्दा लोकतन्त्रको उपलब्धिहरू कागजमै मात्र सीमित भइरहेको छ। त्यसैले अब विकास र समृद्धिको दिशामा देशलाई अगाडि बढाउन नेतृत्व जिम्मेवार भएर अगाडि बढ्न जरुरी छ।
अझै अपुरा छन् सपनाहरू, अधुरा छन् विकास र समृद्धि। त्यसैले जनतामा असन्तुष्टि र आक्रोश एकसाथ चुलिँदै गएको छ।
अब जे भयो भइसक्यो, आगामी दिनमा विकास र समृद्धिलाई चुम्न नसक्ने हो भने देशले फेरि अर्को ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले यसतर्फ नेतृत्व सचेत र सजग हुनैपर्छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।